मान्छेहरूले भन्छन् कुराहरू सेयर गर्नुपर्छ, कुरा सेयर गर्यो भने, एकअर्कामा सेयर गर्यो भने आफ्नो मनमा भएको पीडाहरू पनि कम हुन्छ भन्छन्। अब त्यो कुरा एउटा ठिकै पनि हो, तर पीडा कुराहरू सेयर गर्दा पनि कोसँग सेयर गर्ने, कति सेयर गर्ने, अब के चाहिँ सेयर गर्ने, कुन कुरा चाहिँ सेयर नगर्ने भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। किनभने सबै मान्छेसँग आफ्ना कुराहरू सेयर गर्दाखेरि सबैबाट सहानुभूति पाइन्छ र सबै मान्छेसँग आफ्नो कुराहरू सेयर गर्दाखेरि आफ्नो मन हल्का हुन्छ भन्ने पनि हुँदैन। अब कुनै कुनै मान्छेहरू तपाईँको छेउमा चाहिँ तपाईँको कुरा सुनिदिए जस्तो गरेर अनि बाहिर गएर तपाईँको कुरा अरूसँग गर्ने, अरूसँग ए यो मान्छे त यस्तो पो रहेछ, यस्तो यस्तो पो रहेछ यो मान्छेको वास्तविकता त भनेर तपाईँको बाहिर प्रचार प्रसार गर्ने, अरूसँग कुरा काट्ने प्रवृत्ति पनि छैन भन्न सकिन्न हाम्रो समाजमा। त्यही भएर हामीले कुरा सेयर गर्नुपर्छ भन्दैमा सबै कुरा आफ्नो मनका सबै कुराहरू चाहिँ सेयर गरिहाल्नु हुँदैन जस्तो लाग्छ मलाई। सेयर गर्नै पर्ने र सबैसँग सेयर गर्नुपर्ने कुरा चाहिँ हामीसँग भएको उपभोग्य सामानहरू, जस्तै खाद्यान्न भयो, हामीसँग घरायसी सामानहरू, हाम्रो सामानहरू चाहिँ अब जोसँग सेयर गर्दा पनि मिल्यो नि त त्यो कुराहरू त, होइन? अब सबै मान्छे नराम्रै हुन्छन् भन्न पनि सकिँदैन, तर यो पनि हो नि त सबै मान्छे राम्रो त राम्रो, सबै मान्छे आफ्नो ठाउँमा राम्रै हुन्छ, तर तपाईँप्रति सबैजना सकारात्मक नै हुन्छन् भन्ने हुँदैन। किनकि अब तपाईँको व्यक्तिगत लाइफको बारेमा अब सोध्ने मान्छे सबै तपाईँको पक्षमै हुन्छन् भन्ने पनि हुँदैन। किनकि तपाईँले मन पराउनु भएको, तपाईँले राम्रो सोच्नु भएको मान्छेहरू सबैले तपाईँलाई राम्रै सोच्छन् उनीहरूले पनि भन्ने पनि छैन। किनकि अब मान्छेको मन हो, होइन? अब हामीले अब कसै अरूको मनभित्र पस्न सकिँदैन। अब हामी मानवको चाहिँ प्रवृत्ति कस्तो हुन्छ भने अब जस्तो सुकै कुरालाई पनि, जुनै कुरामा पनि एउटा न एउटा खोट चाहिँ हामीले भेटेकै हुन्छौँ। अब हामी भन्नाले सबै पऱ्यौँ, त्यसमा म परेँ, तपाईँ पर्नुभयो, अब अर्को दोस्रो व्यक्ति पनि नपर्ला भन्न सकिन्न। अब त्यही भएर चाहिँ अब हामी अब हेरौँ न, अब जस्तै हामी कोही मान्छे धेरै बोल्यो, धेरै बोल्छ, बोलिरहने बानी छ भने पनि अब कति धेरै बोलेको किलकिले नभए जस्तो, जति बेला पनि बोलिरहनु पर्ने भन्ने अब उसले त्यस्तो उपनाम अब पाउने गर्छ, पाउँछ। अब र बोल्दै बोलेन, अब कसै कसैको नबोल्ने बानी हुन्छ, अब नबोल्ने मान्छेलाई चाहिँ अब कप्टी भनेर, अब कप्टी भन्ने उपनाम नपाएको हुँदैन। अब त्यस्तै सबैलाई अब मेरो बानी चाहिँ मन पर्दैन भन्दैमा चाहिँ अब मैले व्यक्ति अनुसारको व्यवहार गर्न पनि त सक्दिनँ होला। अब एकजना व्यक्तिले सकिँदैन। अब त्यही पनि हामीले चाहिँ अब कोसँग कति कुरा गर्ने, कति कुन कुरा कोसँग सेयर गर्ने, कुन कुरा कोसँग सेयर गर्ने, कोसँग सेयर नगर्ने, कोसँग कति बोल्ने, अब कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ अब बुझ्यौँ भने धेरै राम्रो हुन्छ। अब खुलेर जिउनुपर्छ भन्दैमा अब सबै कुराहरू, आफ्नो मनका सबै कुराहरू चाहिँ आन्द्राभुँडी खोलेरै खोल्ने भन्ने होइन। अब खुलेर भनेको आफूले आफ्ना खुसी, आफ्ना मनका इच्छाहरू, आफ्ना भावनाहरूलाई चाहिँ नदबाउनुहोस्। आफूसँग रहेका अब असल कामहरूलाई चाहिँ अब गरेर गर्नुहोस्, जसरी हुन्छ, अरूको दबाबमा नपर्नुहोस्। तर खुल्नु भन्नाले चाहिँ अब आफ्नो व्यक्तिगत कुराहरू सबै सामु चाहिँ खोल्नुपर्छ भन्ने अब त्यस्तो भन्ने लाग्दैन मलाई।